हेलो नमस्कार। आज चाहिँ म तुमलिङटारको मनोकामना रेलिङ उद्योगमा आइसकेको छु। मनोकामना रेलिङ उद्योगमा चाहिँ यहाँ के के बन्दो रहेछ तपाईहरुलाई म देखाउने छु। र यहाँ चाहिँ विभिन्न अरू रेलिङ लगायत यहाँ चाहिँ विशेष गरी यो इँटाको ब्लकहरू र गमला लगायत थुप्रै सामानहरू चाहिँ यहाँ बन्दो रहेछ। प्रोपाइटर चाहिँ टिकाराम बानिया भन्ने हुँदो रहेछ। मैले यहाँको दृश्य यहाँहरूलाई देखाउने छु। यहाँ हाम्रो पिलर पनि बन्छ नि है।
बन्छ।
तपाईँहरू जम्मा यहाँ कामदार कतिजना हुनुहुन्छ?
कामदार 6-7 जना छौँ।
6-7 जना चाहिँ रेगुलर काम गर्नुहुन्छ। राम्रो राम्रो प्रोडक्टहरू रहेछ यहाँ। यो चाहिँ ब्लकको है।
हजुर,
एकपटकमा ब्लक कतिवटा निस्किन्छ?
त्यो तिनवटा, यताको दुईवटा।
दिनभरिमा लगभग कतिवटा बन्छ होला ब्लक? यहाँ तपाईँहरू लागेर बनाउँदाखेरि मजाले खटेर
दिनभरिमा 300 400 त्यति बन्छ।
300-400 बन्छ दिनभरिमा। ओहो
कहिले 5 पनि बस्छ।
हजुर। टिकाराम बानिया सर चाहिँ यहाँ माथि बस्नुहुन्छ हो? यो एउटा गमलालाई कति पर्छ नि?
खै त्यो त उहाँलाई नै सोध्नुपर्छ।
तपाईँहरू चाहिँ फिनिसिङ गर्ने?
हामी त यसो गर्ने हो।
ए ल, तपाईँ काममा लाग्नुभएको कति भयो?
होइन, म त कहिले काहीँ मात्रै आउँछु।
ए कहिलेकाहीँ।
यसो यता घर छ।
घर यहीँ हो नि? ए गमलाहरू पनि बन्द रहेछ यहाँ चाहिँ, राम्रो राम्रो। म चाहिँ यहीँ हुनुहुन्छ कि के हुनुहुन्न नि माथि घरमा?
माथि घरमै हुनुहुन्छ होला उहाँहरू, त्यहाँ मान्छे लगाइराख्नु भएको छ।
ए हो। ए
दुई तिनतिरै मान्छे लाउनुहुन्छ नि त।
के चाहिँ काममा? यही काममा?
केही ब्लक बनाउने, केही त्यहाँ यसो घरमा यसो के के गर्ने।
ए म चाहिँ यस ब्लक कम्पनीको प्रोप्राइटरलाई भेट्नको लागि चाहिँ म माथि जान्छु र उहाँसँग सामान्य कुराकानी पनि हुनेछ।